ए झरे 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 झरे। फाइनली हाम्रो चाहिँ पाकेको आँपहरू यति झरिसकेको छ।
भागबन्डा गर्दै त्यतिखेर खाना पाउने, जुन खान मन लाग्छ खाने,
भागबन्डा हाम्रो घरमा आँप असाध्यै मिठो आँप छ, खान पाए असाध्यै खुसी लागेको छ।
छोरी नै खाना हो।
छोरोलाई खुवाइदिन्छु। साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा फेरि नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेको छु।
मर्ची बाल न।
अनि म सन्चै छु अनि आशा छ मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने मैले आशाको साथ आजको नयाँ भिडियो सुरु गर्न गइरहेको छु। आजको नयाँ भिडियोमा चाहिँ के छ भने म आज आँप टिप्न आइसकेको छु। अनि आँप चाहिँ योभन्दा अगाडिको एपिसोडमा चाहिँ हाम्रो के थियो भने काँचो आँप खाँदै थियौँ हामी। अब आजबाट चाहिँ हाम्रो आँप पाक्न सुरु भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब आँप पाकिसकेको छ, पाकेर भुइँमा झर्दैछ। अनि त्यसैले म चाहिँ अब रुखमा चढेर एकपटक हल्लाउँदैछु, कति आँप झर्दो रहेछ। पाकेको आँप त झरिहाल्छ, काँचो जति रुखमै बस्छ होइन। त्यस कारणले गर्दा म रुखमा चढ्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै म रुखमा चढ्न गइरहेको छु। अब यो रुखमा चढ्दैछु म चाहिँ, यो आँपको रुखमा। यो रुखमा चढेर म चाहिँ आँप गन्द्रङ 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 हल्लाउँछु है त गाइजहरू, कति झर्दो रहेछ हेरौँ। फाइनली म चाहिँ रुखमा चढिसकेको छु है गाइजहरू। अनि यहाँनिर तल चाहिँ आँप टिप्नको लागि चाहिँ मेरो श्रीमतीज्यू, मेरो छोरी छोरो, अनि मेरो यहाँनिर प्यारी बहिनी, अनि सालो बाबु, अनि यहाँ गाउँको दुई चारजना दाजुभाइहरू पनि हुनुहुन्छ। अब म चाहिँ रुखमा यहाँनिर आँप हल्लाउँदैछु है गाइजहरू। ए झऱ्यो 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 झऱ्यो, एउटा झऱ्यो, ऊ अर्को पनि झऱ्यो, झऱ्यो, झन्डै छोरो टकाउँला। ए ऊ अर्को पनि झऱ्यो, पाकेको काँचो जुन हेर न। ए ल यो हाँगाबाट तिनवटा झऱ्यो होइन त। हाम्रो आँप चाहिँ यस्तो भइरहेछ गाइजहरू, हेर्नु नि यहाँ यस्तो लठम्मै फलिरहेछ। पाक्ने सिजन चलेको छ। अब असाध्यै मिठो मिठो समयमा, यो समयमा अब यस्तो मिठो मिठो आँपहरू खान पाइनेछ कि अब होइन, बिस्तारै पाकेपछि झारौँला। अब यहाँबाट म चाहिँ फेरि कमब्याक हुँदैछु, अब माथिल्लो हाँगामा जाँदैछु है गाइजहरू। हैट, यसरी यो रुखबाट चढेर हामी माथि यो हाँगा सबै हल्लाउनुपर्छ। अब म चाहिँ हल्लाउँदैछु, म यो हाँगामा चढेर हल्लाउँदैछु है। यो आँप पनि पाकेछ कि हेर्नु पर्यो छामेर, पाकेको छैन रहेछ। हो my God, यो चाहिँ पाकेको रहेछ है। हो छोरा आयो है, पाकेको आँप आयो है, आयो हेर है, झऱ्यो, टिप टिप टिप। ओके अर्को पनि झऱ्यो हेर है, म हल्लाउँछु अब, टाउकोमा लाग्न सक्छ है। भेटेन दाइ, अलि माथितिर हो कि? हल्लायो है हल्लायो है, ओ झऱ्यो है झऱ्यो, दुइटा झऱ्यो, ऊ अर्को पनि झऱ्यो। अब त पाक्न सुरु गरेको छ क्या। हैट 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 हैट, झऱ्यो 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 झऱ्यो, पाकेको आँप झऱ्यो। हो यो पनि पाकेको जस्तो लागिरहेछ गाइजहरू, तर होइन रहेछ। ऊ आयो पाकेको आँप, ऊ दुइटा झऱ्यो, हैट, ऊ झऱ्यो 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 झऱ्यो, सात आठवटा झऱ्यो है, सात आठवटा झऱ्यो। तल चाहिँ झरेको आँप खोज्नको लागि यहाँ चारजना सिपाहीहरू चाहिँ खटिरहनु भएको छ तैनाथ भएर। पाकेको रहेछ दाइ, बाल्टिनी चाहिँ छोरो उता राख न छोरो, बाल्टिनी चाहिँ। हाम्रो त यहाँनिर हाम्रो चाहिँ यो आँप सेक्युरिटीको लागि चाहिँ यहाँ ब्याङ्गेहरूको चाहिँ एकदम आर्मीहरू चाहिँ एकदम तैनाथ भइरहेको छ। मलाई चाहिँ यहाँनिर अहिले यहाँ चढ्नै दिइरहेको छैन। आर्मीहरू हेर्नु यहाँ ब्याङ्गेहरू कति धेरै भए टुङ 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 डिस पाराले बसिरहेको छ। कम छ त यहाँ हेर्नु यिनीहरूको आर्मीको गोलो आमामामा यहाँदेखि माथिसम्म नै छ। फाइनल्ली म चाहिँ अब यतापट्टि हाँगामा जाँदैछु। यो हाँगामा गएर हल्लाउँदैछु। आयो है आयो, झरे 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 एउटा झऱ्यो। आथा ब्याङ्गेल टोक्यो, ब्याङ्गेल टोक्यो। आथा आयो आयो टाउकोमा लाग्ला अर्को ऊ झऱ्यो है झऱ्यो। अब यता हल्लाउँदैछु है, हेर्नु है हेर्नु। उहु आयो आयो आयो, यता पनि हल्लाउँदैछु है गाइजहरू। झऱ्यो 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 ओ दाइ टाउकोमा लाग्ला। यता हल्लाउँदैछु अब, झऱ्यो झऱ्यो टाउकोमा लाग्ला है। आयो अर्को नै आयो, अर्को नै आयो, अर्को नै आयो है। फाइनल्ली मलाई चाहिँ ब्याङ्गेले टोकेर मारेर लगाइसकेको छ, ब्याङ्गेले घेरिसकेको छ चारैतिरबाट। म चाहिँ अब सबै हल्लाएर भ्याइसकेको छु। अब म झर्दैछु तलतिर बिस्तारै बिस्तारै। फाइनल्ली मैले चाहिँ आँप झराएर भ्याइसकेको छु। अब म चाहिँ यहाँबाट झर्दैछु। टिप है खोज है, थुप्रै झरेको आँप त त्यो हाँगामा छैन पो दिदी। फाइनली हाम्रो चाहिँ पाकेको आँपहरू यति झरिसकेको छ।
भागबन्डा गर्दै
भागबन्डा गर्दै हाम्रो दिदीजीलाई पठाउँदै हो।
साथीहरू हाम्रो चाहिँ यहाँ आँप काट्न रेडी, आँप काट्न रेडी होइन, काटी पनि सक्यो एउटा चाहिँ। यहाँ काट्ने मान्छे चाहिँ यता हुनुहुन्छ, यहाँ पसिनाको नाला खाला भएर काटिरहनु भएको मेरो बुढो चाहिँ।
गर्मीमा छ त अनि के गर्नु त,
गर्मीको छ, गर्मीमा यस्तो आँप खाँदा के हुनेवाला छ भन्ने कुरा चाहिँ ठेगान छैन साथीहरू। अलि दुई डल्ला भइसक्यो। हाम्रो चाहिँ यहाँ आँप काट्दै हुनुहुन्छ, एक थाल हुन लागिसक्यो। हाम्रो आँप चाहिँ साथीहरू यो मुखमा यो टुप्पो टुप्पोमा घाउ भएर अनि यस्तो हुन थाल्यो कि यो घाउ भएकोहरू चाहिँ पाकेको कि यो अलिकता एक्सिडेन्ट भएकोहरूको चाहिँ पाकिसक्यो भनौँ न होइन।
सुरु सुरुमा यस्तो त हुने हो नि पाक्ने त अब भर्खर हो। कति धेरै गर्मी भयो,
कुनै कुनै चाहिँ सग्लो पनि पाकेको अनि बढी जस्तो चाहिँ यस्तो घाउ भएको मात्रै पाकेको क्या साथीहरू। यो बोटको खाना त अस्तितिर पनि खाइसक्यो एउटा दुइटा त। अनि यो पहिलोचोटि चाहिँ आनन्दले यो बाल्टिनभरि झारेर टक्क लगाएर खाएको चाहिँ यो पहिलो पटक हो है यो सालको साथीहरू।
तर नसर्नु जाउँ,
आफ्नो घर भयो भने त आनन्दले। यो चाहिँ हाम्रो फेरि अगौटे आँप पनि हो नि साथीहरू, अन्तको चाहिँ भर्खर कोया पछि राख, हाम्रो चाहिँ अगौटे हो, पाक्न थालिसक्यो है साथीहरू आँप चाहिँ। यहाँ भइसक्यो एक थाल भइसक्यो। यहाँ मुसाले पनि खाइदिएछ मेरो आँपलाई।
रुख रुखमै गएर आक्रमण गर्दछ मुसा।
रुखमै जाने, कस्तो रुखमै चढ्ने खालको मुसा हुँदो रहेछ त नि यो चाहिँ।
भुइँतिर झरेको पनि सब खाइरह।
रुखमा चढ्ने मुसा ठुलो त्यहाँ के छ होला, सर्प चाहिँ ठुलो सर्प देखेको थिएँ, त्यही गएर खाइगयो।
कुन खाली बाबा कमिला हेर्नु न बाङ्गे
ल साथीहरू फाइनली वाउ। अनि मर्दको बुढोलाई चाहिँ ब्याङ्गेले लोट टोक्या रहेछ, अनि दुखेन बुढो
ऊ
मर्दको दर्द नहीं होता है,
हो? ओहो मर्दको दर्द नै होता है रे साथीहरू। मर्दको चाहिँ के फलामको ज्यान हो र?
त्यसै मर्द बन्नु
दर्द त होता है ना बेटा, खप न सकता है।
मुझे तो दर्द होता है।
सही बात।
तुम्हें दर्द होता है सिंगाने? दर्द होता है रे मेरे सिंगाने को। जाके मुख धोके आएको।
नहीं
क्यों नहीं,
खै त कञ्चनहरू कता गयो घर गयो?
जल्दी जारो।
नहीं
मेरो कुखुराको पोथी चाहिँ त्यहाँनिर तरुनी भइसक्यो साथीहरू। ओ कहाँबाट निक्ल्यो यिनीहरू? दादा गाई पारेको थिएँ त मैले हिजो।
रुवाबासी भएर बस्यो होला त्यो सानो सानो त। यामै लास्ट हेपा छ नि त यो मेरो कुखुराहरू, त्यही भएर मैले गायब पारिदिएछु साथीहरू, ठुनेर राखेको छ, ठुनेर। मर्दको दर्द नै होता है। आँप पुग्छ त्यत्रो आँप कोही खानु त हौ।
खाने अब हामी गरम गरम।
अझ उता पुलाउ पनि खान जानु हो नि त हो।
पुलो त मैले खोपी खोप खोपी खोप खाइदियो।
पुगो के बुढा पुगो त्यति राख।
पुकोले पुलो पुलो पुकोले
ल भित्र लगेर आयो। अब म यसलाई वास गर्छु।
ल बाबा वास गरेर आउनु ल, म यहाँ उ गरेर बस्छु। हस् हस् बाबा, यो बाख्राले खान्छ है।
कसरी बोकेर गयो त? ल यो त बाख्राले खान्छ होला।
छोरी त्यो भित्र लगाएर राख्नु त, पाक्न खायो। काँचोहरू पनि पुरै पुरै कस्तो दामी भइसक्यो। आँप त कहाँ घाउको मात्रै होइन आँप त। साथीहरू हेर्नु यो आँपमा घाउै छैन नि त,
यो खायो भने झन् खतरा हुन्छ नि।
यो आँपमा घाउै छैन नि त, तर पनि यो आँप रातो रातो भइसक्यो कि, तर पनि यो आँप रातो रातो भइसक्यो, तर आँप चाहिँ पुरै पाक्न लागिसक्यो साथीहरू। यार कहिले खाएर भ्याउने होला यत्रो आँप यार, म त आत्तिसक्यो साथीहरू, आँप देखेर आत्तिसक्यो म त। यो घाउ भएको झन् यसै पाकिहाल्यो, घाउ नभएको झन् पाकिसक्यो साथीहरू। फाइनली आँप चाहिँ एक थाल भइसक्यो। ए बुढो कितना खाएंगे तुम,
हजुर सब खाएंगे, सब
भ्याएगा?
खाने हो, भ्याइहाल्छ नि अब त।
बाफ्रे, आफ्नो बारीमा भयो भने के हुँदो रहेछ भन्नु त बुढो।
जति भने त्यति खान पाउँछ, जुन बेला भने त्यही बेला
जतिखेर भन्यो त्यतिखेर खाना पाउने हो क्या भन्नु न, जतिखेर मन लाग्यो त्यतिखेर खाना पाउने, जुन खान मन लाग्छ छानी छानी खाना पाउने आफ्नो बारीमा भयो भने।
हो। सही हो।
अनि त्यही भएर हाम्रो चाहिँ एक थाल भइसक्यो साथीहरू।
ल्याइदिएछ है।
ल टक
उसको हातमा माइलाहरू भाग लाग्यो
ल है साथीहरू,
ल हाउसफुल भइसकेको छ है, हाउसफुल
कोही आँप अलि माथि गर्नु, तपाईँको एउटा फोटो खिच थम्बनेलको लागि राम्रो छ।
यस्तो छ है। अहिले त फाइनल्ली हामीले चाहिँ एकदमै चिचिलादेखि नै स्याहार सुसार गरेर एकदमै माया गरेर होइन,
भागो
त्यो चाहिँ फ्यान बन्द गर त,
धेरै दिनको इन्तजारपछि यो आँप खान पाएको छ। यो हाम्रो घरमा आँप असाध्यै मिठो आँप छ, खान पाए असाध्यै खुसी लागेको छ।
छोरी नै खाना हो,
छोरोलाई खुवाइदिन्छु म सबभन्दा पहिला।
बत्ती बाल न।
हौ मिठो छ छोरो, असाध्यै मिठो छ।
छोरो त मुख पनि धोएको छैन सिँगाने। मेरो छोरी चाहिँ भर्खर आइपुगेको पाखाडबाट, मामु घरबाट। यता बस न ऋतु, यहाँ ऋतु ऊ यहाँ बस न। मामाको चाहिँ यहाँ फेरि आँप पनि फेरि नाकको पालतिर हाल्ला नि फेरि मोबाइलको ध्यानमा। मेरो छोरी चाहिँ नुहाइ धुवाइ गरेर रेडी, म नि खान्छु।
खतरा मिठो, डेन्जर मिठो। अमिलो नै हान है फेरि अहिले
ठिक छ काले है
कालेले कति छिटो खाँदो, म डर लाग्यो यार।
हेर काले त्यसको
बुइ थट
बिस्तारै खाए
बिस्तारै खाऊ कि अड्किन्छ।
यसो भन्यो भने झन् त्यसरी खान्छ त्यसले।
अँ छिटो खाऊ छिटो खाऊ।
नपइकन अब रहन झाला है।
बिचरा यो माथि खान नपाएर बसेको नि त, अब यो खानै पाएन नि माथि गएर बस्यो एक हप्ता। कोही चाहिँ कोही त अमिलो
कस्तो लाग्यो भन त? मिठो छ।
छेट काले कति परिवारले खानै नगर्ने।
अब दिनदिन मिठो हुन्छ आँप। यो पहिलो लट छिमले हो नि त।
है
अब झन् मिठो हुँदै जान्छ नि, अनि अलि दिनमा झन् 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 हुन्छ, अनि सकिन्छ। आफ्नो बारीको
अर्ग्यानिक
आफ्नो उसको लोत मिठो, लोत टेस्टी। छोरी राम्रोसँग खाऊ न, के खाने नपाए खाने फेरि सिधा बसेर खाऊ न,
महा टेस्टी।
यो कालो बज्जेर माल सबैमा कोया
सिधा बसेर खाऊ भने
कोही चाहिँ अमिलो छ,
अमिलो रहेछ।
कोही कोही चाहिँ अमिलो छ।
ठेट काले के थियो अब मुख धोएर नुहाइदिँदा गर्ने हिँड्नुहोस्।
फिनिस भयो।
कति पिस भयो त, झोल पनि खाऊ।
झोल पनि खानु छोरो, झोल पनि खानु। कान छोरालाई आज बिचरा कति खानु पाएको छैन मेरो छोराले।
रस हो, नपैसा खाऊ, नपैसा लुगा बाबा लुगा पर्छ। झोल पनि मिठो छ क्या हो, खाऊ र।
मिठ लाग्यो त्यसलाई। जुस हो काले जुस।
जुस जस्तै छ।
फाइनल्ली हाम्रो चाहिँ फर्स्ट डेको आँप खाने कार्यक्रम सकिसकेको छ। अब हाम्रो चाहिँ second day, third day, fourth day हाम्रो चाहिँ यसै गरी दिनौँ दिनौँ आँप खाने कार्यक्रम भइरहन्छ।
अब हाम्रो पुलो पनि बाँकी छ।
हल्ला नगर न।
अब हामी अहिलेको लागि चाहिँ भिडियो यति नै गर्न चाहन्छौँ। हाम्रो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि हाम्रो नयाँ भिडियोहरू तपाईँहरूमा सबैभन्दा पहिला पुग्नेछ। र हाम्रो भिडियोलाई माया गरिदिनु होला, भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनको लागि अनुरोध गर्दै आजको लागि हाम्रो भिडियो यति नै। फेरि पनि हामी अर्को नयाँ भिडियो लिएर आउने नै छौँ, अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। आजको लागि बाई बाई भन्दै हाम्रो च्यानल, हाम्रो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै बाई बाई।
Comment, share, like, subscribe गर्न नभुल्नु। बाई।